विदेश गएपछि नाकको एलर्जी किन बढ्छ? धेरै नेपालीले विदेश गएपछि यस्तो अनुभव गर्छन्। नेपालमा हुँदा खासै समस्या थिएन, तर विदेश गएपछि बिहान उठ्ने बित्तिकै हाँच्यु आउँछ, नाकबाट पानी बग्छ, नाक बन्द हुन्छ र आँखा पनि चिलाउँछ। कसैलाई जाडोमा बढी समस्या हुन्छ, कसैलाई वसन्त ऋतुमा, कसैलाई घरभित्र बस्दा समस्या हुन्छ भने कसैलाई काम गर्ने ठाउँमा। त्यसैले प्रश्न उठ्न सक्छ, के विदेशको हावाले नेपालीलाई एलर्जी गराउँछ? विदेश आफैले एलर्जी गराउने होइन, तर विदेश गएपछि हाम्रो वातावरण धेरै परिवर्तन हुन्छ र यही परिवर्तनले एलर्जी बढाउँछ। विदेश गएपछि मुख्य रूपमा यी कुराहरू परिवर्तन हुन्छ। नयाँ किसिमका पोलेन्सहरू, मौसम र तापक्रम, हावाको सुखापन वा आर्द्रता, घरभित्रको वातावरण, धुलो र डस्ट माइट्स, मोल, वायु प्रदूषण, काम गर्ने ठाउँको एक्सपोजर, दैनिक जीवनशैली आदि। नेपालमा पाइने रुख, घाँस र फुल विदेशमा पाइने भन्दा फरक हुन सक्छ। हाम्रो शरीर नेपालमा भएका केही पोलेनहरूप्रति संवेदनशील नहुन सक्छ, तर विदेश गएपछि नयाँ प्रकारका पोलेनसँग बारम्बार सम्पर्क हुँदा शरीर त्यसप्रति संवेदनशील नहुन सक्छ। त्यसपछि हाँच्यु आउने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, आँखा चिलाउने जस्ता समस्याहरू हुन्छन्। केही देशमा वसन्त ऋतुमा रुखको पोलेन धेरै हुन्छ, गर्मीमा घाँसको पोलेन बढ्छ र शरद ऋतुमा केही झारपातको पोलेन बढ्न सक्छ। त्यसैले एलर्जी पनि मौसम अनुसार बढ्न सक्छ, अर्थात् वसन्त ऋतुमा पोलेन बढी, एलर्जी बढी हुने गर्दछ। चिसो देशहरू जस्तै युके, क्यानाडा, युरोप देशहरूमा चाहिँ बाहिरको हावा चिसो हुन्छ भने घरभित्र हिटर चलाइरहेको हुन्छ। यसले हावालाई सुक्खा बनाउँछ। सुक्खा हावा नाकभित्रको सतहलाई इरिटेट गर्दछ। त्यसैले विदेश गएपछि कसैलाई यस्तो लाग्न सक्छ कि चिसो देश गएपछि मेरो नाक धेरै संवेदनशील भयो। तर समस्या चिसो मात्र नभई चिसो हावा, सुक्खा हावा, हिटर, नयाँ एलर्जेन्सको संयुक्त प्रभावले गर्दा पनि हुन्छ। धेरै सुक्खा हावाले नाकलाई इरिटेट गर्न सक्छ, तर धेरै ह्युमिडिटी हुँदा डस्ट माइट्स र मोल बढ्न सक्छ। डस्ट माइट विशेष गरेर म्याट्रेस, तकिया, ब्ल्याङ्केट्स, कार्पेट, सोफामा पाइन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै हाँच्यु आउने र नाक बन्द हुने समस्या छ भने बेडरुमको वातावरण राम्रो हुनुपर्छ। समय समयमा यी चिजहरूलाई घाममा सुकाउनुपर्छ। माइग्रेसन सम्बन्धी एउटा अध्ययनले रोचक कुरा देखाएका छन्। कतिपय अध्ययनमा विदेश पुगेका इमिग्रेन्ट्समा सुरुमा एलर्जिक राइनाइटिसको समस्या स्थानीय मानिसको तुलनामा कम देखिएको थियो।